Subba Digital, enjoy with us.
Rohan, first time म लभमा फसेँ जस्तो लाग्छ। पहिला मैले सोच्थेँ कि लभ भनेको टाइम पास हो, केटा भनेको एकैछिनमा आउँछ एकैछिनमा जान्छ भन्ने सोच्थेँ, तर यो सबै गलत रहेछ। जब ट्रु लभमा फसेँ तब मलाई रियलाइज भयो कि what is love भनेर। फोन गर्छु रोहनलाई।
तिमीलाई देखेको दिनदेखि मेरो मन एकदमै भएको छ, तर पनि मैले भन्न सकेको छुइनँ। किन हो म आफूलाई थाहा छैन।
आज लाइफमा पहिलो पटक कसैको यादमा तडपिरहेको छु म।
लागोस्।
पारु, तिमीसँग भेटेर सबै कुरा गर्न मन छ।
भइहाल्छ नि रोहन।
कस्तो लामो बिजी, गड, कति लामो बिजी।
तैँले आफूलाई के सोचेको छस्? तँसँग हाँसेर बोल्नु मेरो गल्ती थियो? आइन्दा याद राख, म तेरो गर्लफ्रेन्ड होइन।
तर म तिमीलाई प्रेम गर्छु।
प्रेम? सुन, तिमीहरू झारपात भनेको हाम्रो खेलाउन हौ र मैले जे गरेँ यो सब नाटक हो। र आइन्दादेखि मेरो बारेमा एक शब्द पनि बोलिस् भने तेरो जिन्दगी बर्बाद गरिदिन्छु।
के हामी गरिबहरू तिमी धनीहरूको खेलाउन हौ? साला धनी भएको छोरीहरूलाई के थाहा केटा खेलाउन नभएर खेलाडी हुन् भन्ने कुरा। अब थाहा पाउनेछन् यिनीहरूले। यिनीहरूलाई म खेलाएरै छाड्नेछु। चियर्स यार। अलिकति है।
Rohan please, it's too much यार, धेरै भइसक्यो, जाऊ न अब, धेरै लेट भइसक्यो।
अरे यार, जिन्दगी भनेको यही हो, किन टेन्सन लिन्छौ यार? कमान यार।
सोचेको थिएँ प्रेम जीवन हो भनेर, तर आज थाहा भयो प्रेम के हो भनेर।
हो मेघा, प्रेम जीवन हो र मृत्यु पनि। जिन्दगीलाई कसरी जिउने भन्ने कुरा आफैमा भर पर्छ।
तर रोहन, मेरो जिन्दगीको निर्णय त तिम्रो हातमा छ। तर यसलाई तिमीले मार्ने हो कि बचाउने त्यो तिमीमा डिपेन्ड छ। भन, हाम्रो प्रेमको फैसला चाहिँ कहिले गर्ने?
आशा राखौँ चाँडै हुनेछ।
त्यो त आशा त राख्नु परिहाल्यो नि।
रोहन, तिमीले त मलाई पहिलो भेटमै जादु गर्यो।
यही प्रश्न मैले तिमीलाई सोधेँ भने के होला पारु?
अजब जिन्दगीको गजब कहानी, सोच्दै नसोचेको कुरा पनि यही जिन्दगीमा हुने भयो होइन र?
उसो भए भन, हाम्रो भेट कस्तो लाग्दैछ त?
सो फेन्टास्टिक यार।
मोडर्न एज, यो बिनाको जिन्दगी के जिन्दगी? जिन्दगीलाई त बिन्दास बनाउने हो।
So much.